हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। म बेगबहादुर र आज म रवि लामिछाने सरको बारेमा केही बताउन गइरहेको छु। हजुरलाई कस्तो लाग्छ सेयर कमेन्ट अवश्य गरिदिनु होला। राम्रो नराम्रो जे तपाईलाई मनमा लाग्छ त्यो अवश्य गरिदिनु होला। किनकि आज रवि लामिछाने सर 4 दिन भयो, एक दिन होइन, दुई दिन होइन, 3 दिन होइन, 4-4 दिन भयो उहाँलाई अनुसन्धान गरेको गरे गरेको गरे गरेको गरे अझैसम्म छुट मिलेको छैन। उहाँलाई हामी अब विदेशमा रहनुहुने भाइ दाई दिदी बहिनी र नेपालमा रहनुभएको सम्पूर्ण साथीभाइ दिदी बहिनीहरूले पहल र उहाँलाई एकदमै सकेकोसम्म गर्नै पर्छ र अहिलेसम्म गरिरहनु भएको छ। उहाँहरूलाई मेरो र गर्नु भइरहेको छ, उहाँहरूलाई मैले हिँड्नैदेखि नै धन्यवाद दिन चाहन्छु। किनकि उहाँहरूले जति गर्न सक्नुभएको छ उहाँले गर्नुभएको छ र अझै पनि गर्नुपर्छ। रवि लामिछाने सर गलत होइन र उहाँ गलत हँदै होइन। हामी पनि यहाँ विदेशमा बसेर हामीले पनि फलो गरिरहेका छौँ र हेरिरहेका छौँ। न्युज 24 सबै हामीले हेरेरै मैले पनि हेरेर यहीँ बनाएको छु। र हजुरलाई कस्तो लाग्नेछ यो न्युज अवश्य पनि तपाईँले सेयर गर्दै जानुहोला, सबै जनताको सामने पुर्याइदिनु होला यही भन्न चाहन्छु। किनकि रवि लामिछाने सरलाई हामीले जसरी हुन्छ त्यसरी बचाउनै पर्छ र यसको लागि सेयर अवश्य गरिदिनु होला यो भिडियो, किनकि सबैको सामने पुनः अब अति आवश्यक छ। किनकि रवि लामिछाने सरले यस्तो काम गर्न सक्नुहुन्न। हामीलाई विदेशदेखि या कोही नेपालीहरू कोही फसिएका छन् भने, कति मान्छेहरू फसिएका थिए उहाँहरूलाई कति उद्धार गर्नुभएको छ। किनकि यो हामीले हेरिरहेका छौँ र नेपालमा भएका कति मान्छे गरिबहरूलाई पनि कति घर बनाएर दिनुभएको छ, यो हामीले आफ्नै आँखाले देखेको छ। उहाँले यति राम्रो काम गर्ने मान्छेले कसरी एउटा मान्छेलाई मार्न सक्छ? यो यति मार्न सक्ने थियो भने पहिले पनि मान्छेहरूलाई विदेशबाट उद्धारै गर्ने थिएन र नेपालमा त्यस्तो त्यत्रो घर बनाएर दिने पनि थिएन होला। किनकि यस्तो काम गर्नै नसक्ने मान्छेलाई आरोप लागेर नहुने आरोप लगाएर मान्छेलाई काठमाडौँबाट समातेर चितवन पुर्याउनु यो अति अति नै भयो यो। अनि भएन भनेर अझै 4-4 दिनसम्म अनुसन्धान गर्दाखेरि यो त धेरै नै भयो। किनकि उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई हामी सक्दोसम्म सक्दो गर्नै पर्छ र यही भन्न चाहन्छु हजुरहरूलाई, किनकि यो यति आवश्यक छ यो रवि लामिछानेको बारेमा। किनकि उहाँले गल्ती नगर्दा पनि आज उहाँलाई गल्तीको आरोपमा लगाइएको छ। उहाँलाई हामीले जसरी भए पनि जे गरेर भए पनि हामी आफै जेल गएर भए पनि हामी यो काम बाहिर निकाल्नै पर्छ। किनकि रवि लामिछाने सर जस्तो मान्छे जेल जानुभयो भने हाम्रो देश कहाँदेखि कहाँ जान्छ होला, ल यसो सोच्नु होला हजुरले। देशभरि दलाल र दलाल, गुन्डा, लुटेरा, चोर सबै बढ्छन्। त्यस कारणले हामीले रवि लामिछानेलाई बाहिर निकाल्नै पर्छ र यो चिज बन्द हुनै पर्छ। किनकि धेरै नेपालमा यही चिज भइराखेको छ, बलात्कार, लुटेरा, गुन्डा, चोर सबै यही चिज भइराखेको छ र उहाँले सकेकोसम्म गर्नुभएको छ। र रवि लामिछाने सर यदि जेल जानुभयो भने यो अझै पनि बढ्नेछ। किनकि यो नहुन दिनलाई हामीले रवि लामिछाने सरलाई जेलबाट या अदालतबाट या जहाँबाट हुन्छ हामीले बाहिर निकालेर हामीले उहाँलाई सहायता गर्नै पर्छ। उहाँको पक्षमा हामी सबै एकदम एक हुनै पर्छ। र हामी सबै एकै भएर रवि लामिछाने सरलाई हामीले बचाउँ र देश अघि बढाउँ। म यही भन्न चाहन्छु। यहाँ विदेशको कुनामा बसेर पनि म रवि लामिछाने सरलाई यही नै भन्न चाहन्छु, हामी रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किनकि हामी विदेशमा भएर पनि हजुरको सामने आउन सकिएको छैन, तर पनि हामीलाई हजुरको जिन्दाबाद छ र हजुरको आशीर्वाद हामीलाई हमेसा लागोस् र हामीलाई कहिले दुःख नपरोस्, यही नै भन्न चाहन्छु। किनकि हजुरले धेरै मान्छेलाई, धेरै जनताहरूलाई गर्नुभएको छ, उहाँहरूको लागि हृदयदेखि नै धन्यवाद। त्यसपछि यसरी नै गर्नुहोला सर, हामी हजुरहरूलाई कहिले भुल्ने छैनौँ। हजुरको नाम ल्याउँदाखेरि पनि हाम्रो मन अति नै खुसी हुन्छ। आज हजुर यस्तो समस्या पर्दाखेरि हाम्रो मन कति रोएको छ र हामी जनताहरूको मन कति रोएको छ भन्ने कुरा त्यो हामीलाई नै थाहा छ। किनकि राम्रो मान्छे भएको भए, सायद यति राम्रो डिसिपी भएको भए छिटै नै तपाईँको अदालतबाट मुक्त भइसकिन्थ्यो होला। तपाईँलाई राम्रो सहायता दिने मान्छे पक्कै पनि नभएर तपाईँलाई यसरी अनुसन्धान गरिरहेको छन्। किनकि राम्रो मान्छेलाई कहिले पनि ठाउँ नहुँदो रहेछ र यति नराम्रो मान्छेलाई त जहाँ पनि ठाउँ मिल्दो रहेछ। त्यो कारणले पनि अहिलेसम्म तपाईँ ठाउँमा आउनुभएको छैन, किनकि हजुरलाई यति नै समस्या परेको छ। हामी यहीँ विदेशबाट भएर पनि हामीले तपाईँहरूलाई फलो गरिरहेका छौँ र हेरिरहेका छौँ, किनभने हजुरले धेरैको मन जित्नु भएको छ सर। रवि लामिछानेले धेरैजनाको, धेरै जनताको मन जित्नु भएको छ। त्यो कारणले हामी सबैजना हजुरको नाम लेख्दाखेरि पनि हामीलाई एकदम शान्ति मिल्छ। हामी विदेशमा भएर पनि हामीले तपाईँलाई धेरै फलो गरिरहेका हुन्छौँ र नेपालमा भएका जति पनि जनताहरू, दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू नजिक हुनुहुन्छ र टाढा पनि हुनुहुन्छ, उहाँलाई गएर सकेसम्म गर्नुहोला र उहाँलाई निकाल्नै पर्छ र देश अघि बढाउनै पर्छ। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यही नै हुनुपर्छ नेपालमा, किनभने देश बनाउने एक मात्र व्यक्ति हुनुहुन्छ उहाँ रवि लामिछाने सर। किनकि तपाईँको मनमा एकदम साफ छ सर, त्यो कारणले सबै जनताले तपाईँलाई एकदम फलो गर्नुहुन्छ, हामीले पनि फलो गरिरहेका छौँ र हामी सधैँ हजुरको साथमा छौँ। किनभने तपाईँ जस्तो व्यक्तिले धेरै राम्रो गर्नुहुन्छ, त्यही कारणले हामीले धेरै फलो गर्नेछौँ र फलो गरिरहनेछौँ। र तपाईँलाई केही समस्या पऱ्यो भने हामी अघि प्रस्तुत भएरै छोड्नेछौँ। यही नै भन्न चाहन्छु। यो भिडियोलाई सक्दोसम्म सक्दो सेयर गरिदिनु होला, किनकि म अर्को भिडियो फेरि छिट्टै नै ल्याउने छु। हस्त धन्यवाद, अर्को भिडियोमा छिट्टै नै भेट्नेछु र अहिलेलाई हस्त धन्यवाद।